नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। चालु आर्थिक वर्ष 2080-81 को अन्तिम महिना असारमा यति बेला विकास निर्माणको काम पूरा गर्नुपर्ने समय हो। तर चालु आर्थिक वर्षमा पनि सरकारको विकास निर्माणको खर्च खासै उत्साहजनक रूपमा बढ्न सकेको छैन। त्यसैगरी वर्षभर निर्माण व्यवसायीहरू भुक्तानीको लागि सरकारलाई दबाब दिनुपर्ने स्थिति बन्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले निर्माण क्षेत्रको भुक्तानी नरोकिने प्रतिबद्धता जनाए पनि व्यवहारमा निर्माण व्यवसायीहरूले भुक्तानी प्राप्त गर्न नसकेको गुनासो छ। निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको कारण पनि अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। त्यसैगरी पछिल्लो समय निर्माण व्यवसायीहरू ब्याङ्क तथा वित्तीय क्षेत्रको कालो सूचीमा पनि पर्ने क्रम बढ्दो छ। निर्माण व्यवसायीहरूले निर्माणको काम पूरा गर्न नसक्ने र अर्कोतिर ब्याङ्कको कालो सूचीमा पर्दै जाने हो भने निर्माण व्यवसायीहरू थप निराश बन्नुपर्ने स्थिति आउनेछ। निर्माण व्यवसाय मैत्री कानुन तथा नीतिहरू बनाएर निर्माण क्षेत्रलाई चलायमान बनाउनु पर्ने अवस्था छ। सङ्घ प्रदेश तथा पालिकाहरूमा पनि बेरोजूको समस्या निकै बढेको छ। पालिका स्तरका विकास आयोजनाहरूमा पनि समस्या देखिएका छन्। देशका विभिन्न ठाउँहरूमा निर्माण व्यवसायीहरूमाथि आक्रमणका घटनाहरू पनि भएका छन् र यस्ता घटनाहरू आफैमा निन्दनीय र दुःखद हुन्छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट पेश गरिसक्दा पनि अर्थतन्त्र चलायमान हुन नसकेको गुनासो निर्माण व्यवसायीहरूले गरिरहेको स्थिति छ। आजको कार्यक्रम निर्माण सरोकारमा हामी यिनै विषयमा केन्द्रित रहेर नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामासँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
नमस्कार।
हस्, thank you.
प्रसङ्ग सरकारले ल्याएको आर्थिक वर्षबाटै सुरु गरौँ जस्तो लागेको थियो, तर तपाईँसँग भेट्नुभन्दा अगाडि पनि एउटा सूचना प्राप्त भएको थियो, यो पछि जोडौँला भन्दै थिएँ, तर पनि एक हिसाबले निर्माण क्षेत्र पछिल्लो समय धराशयी बन्दै गएको, निर्माण व्यवसायीले भुक्तानी नपाएको, ब्याङ्कको कालो सूचीमा परेको, त्यो हिसाबले एक हिसाबले यसमा मनोबल एकदम कमजोर हुने मनस्थितिमा यसले प्रभाव पार्ने धेरै घटनाहरू घटिरहेका छन्। आज मात्रै पनि यो सुनेको घटना भएको भएर मैले तपाईँलाई पहिलो सर एडी सरलाई यही प्रश्न गर्न चाहेँ। डडेलधुरामा चाहिँ निर्माण व्यवसायी सन्तोष भट्टको चाहिँ दुःखद निधन भएको भन्ने प्रसङ्ग यहाँ घटना घटेको भन्ने विषय आएको छ। यसमा महासङ्घको धारणा के छ, के थाहा पाउनुभयो, के बुझ्नुभयो, के रहेछ परिस्थिति?
वास्तवमा यहाँले भन्नुभएको कुरा सही हो। हिजो मात्र चाहिँ हाम्रो एकजना युवा निर्माण व्यवसायी, उहाँ आफैमा प्राविधिक पनि हुनुहुन्थ्यो र उहाँ विशेष गरी झोलुङ्गे पुलहरू काम गर्नुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ अब विगत लामो समयदेखि अलिकति समस्यामा भएको हामीले थाहा पाएका थियौँ। यद्यपि चाहिँ हिजो हामीले चाहिँ दुःखद घटना सुन्न पुग्यो कि हिजोको घटना हो।
भनेपछि हिजोको घटना हो यो।
उहाँ चाहिँ अब अहिले प्रारम्भिक ऊ अनुसार चाहिँ आत्महत्या भन्ने जस्तो छ।
हजुर,
उहाँलाई चाहिँ अलिकति टर्चर कस्तो भन्दाखेरि अब समयमा भुक्तानी नभएको र ब्याङ्कहरूबाट चाहिँ अब जुन लोनहरू चाहिँ रिपेमेन्ट गर्न नसकेको कारणले उहाँलाई टर्चरमा भएको हामीले महसुस गरिरहेका थियौँ र त्यही सिलसिलामा हिजो चाहिँ उहाँले चाहिँ अब अहिले प्रारम्भिक ऊ अनुसार चाहिँ आत्महत्या गर्नुभएको भन्ने चाहिँ आएको छ। त्यो चाहिँ रियल चाहिँ अब यो त अब बिस्तारै आउला थाहा होला, तर चाहिँ अहिलेसम्म हामीले चाहिँ प्रारम्भिक जानकारी अनुसार चाहिँ उहाँले आत्महत्या गर्नुभएको भन्ने छ।
यो चाहिँ के बाहिर आएको कुरा मात्रै हो।
यो अत्यन्त दुःखद कुरा हो र यो यस्तो घटना यो पहिलो होइन, योभन्दा अगाडि पनि धेरैवटा घटनाहरू घटेका थिए। यो हिसाबले चाहिँ हाम्रो साथीहरू चाहिँ अत्यन्त पीडामा छ भन्ने कुरो यसको चाहिँ ज्वलन्त उदाहरण हो। म यो सम्बन्धमा चाहिँ उहाँलाई चाहिँ मृतक हाम्रो चाहिँ तपाईँले चाहिँ डम्बर दत्त भट्टज्यूको चाहिँ म चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको शोकसन्तप्त परिवारप्रति
यो फरक नाम चाहिँ सन्तोष भट्ट भन्ने हामीलाई यहाँ प्राप्त भएको छ कि उहाँको चाहिँ पेसाले चाहिँ पुरा नाम त्यो हो के हो खासमा चाहिँ?
डम्बर दत्त भट्टज्यू भन्ने, हजुर हजुर, उहाँको नाम चाहिँ डम्बर दत्त भट्टज्यू हुनुहुन्छ। उहाँ चाहिँ इन्द्रेणी व्यवसायी हुनुहुन्छ र उहाँ करिब 44-45 वर्षको हुनुहुन्थ्यो र उहाँ चाहिँ प्राविधिक हुनुहुन्थ्यो।
हजुर,
त्यो हिसाबले यो अत्यन्त दुःख
तपाईँहरूलाई के जस्तो कुनै पनि व्यवसायी अलिकति मनस्थिति भनौँ न, अब यो अहिले पछिल्लो अवस्थाले आर्थिक रूपमा त धराशयी बनेपछिको स्थितिमा कसरी माथि उठ्ने आफू मात्रै होइन, धेरै प्रेसरहरू हुन्छ, सँगसँगै आफूसँग जोडिएका व्यवसायी पारिवारिक दायित्व, ब्याङ्कबाट हुने जुन किसिमको ताकेता छ त्यो हिसाबले सबै मनोबल गिरिराखेको हुन्छ। त्यो बेला तत्कालको अवस्थामा निर्माण व्यवसाय मात्रै होइन, अहिले तपाईँहरूले झेलिरहेको भएर कुनै पनि पेसा व्यवसाय अहिले यो मन्दीको स्थिति छ भनेको अवस्थामा त्यति बेला कस्तो किसिमको भनौँ न मनोविज्ञानले काम गरिराखेको हुन्छ होला? तपाईँहरूलाई त आफूले नभोगे पनि सँगैको अलिक बढी पीडामा हुने साथीहरूले छलफल गर्नुहुन्छ नि, होइन?
होइन। वास्तवमा चाहिँ अहिले हजुर एकदम सही भन्नुभयो। एकदम अधिकांश साथीहरूको अहिले समस्या छ। अब कसैले चाहिँ समस्याहरूलाई चाहिँ अब बिजनेसमा कहिले अपडाउन भइरहन्छ भन्ने कुरा चाहिँ सहज रूपमा लिने साथीहरू हुनुहुन्छ। अब कसैलाई चाहिँ सानो समस्या पनि ठुलो समस्याको रूपमा लिने हुनाले अब यसलाई सानो ठुलो भन्ने भन्दा पनि एउटा चाहिँ अब मान्छेको जिन्दगीमा गाह्रो भइसकेपछि अब सबैको मान्छेको आफ्नो बियरिङ क्यापासिटी अलग अलग हुन्छ। तर यो किसिमको दुःखद घटना घट्नु चाहिँ अब कुनै न कुनै रूपमा चाहिँ हामी सबै जिम्मेवार छौँ भन्ने चाहिँ हामीले महसुस गर्नुपर्छ जस्तो लाग्छ।
अब यस्तो स्थिति त देखा परिराखेको छ, तपाईँहरू लामो समयदेखि यस्तो स्थिति नआओस् भनेर लडाइँ लडिराख्नु भएको हो नि त होइन। अब अहिले चालु आर्थिक वर्षको त हामी एकदम अन्त्यमा छौँ, सरकारले नयाँ बजेट पनि ल्याइसकेको छ, अब यो 15 दिन पनि बाँकी छैन नि त।
छैन
यो स्थितिमा के तपाईँहरू उत्साहित भएर पर्खेर बस्नुहुन्छ नयाँ बजेटको सरकारले घोषणा गरेका कुराहरूलाई कि विगतका कुराहरूले नै तपाईँहरू दुखित हुनुपर्ने स्थिति छ?
होइन, अब गत वर्षदेखि नै हामी यो आन्दोलन गरिरहेको तपाईँलाई जानकारी छ। सरकारले सहमति पनि गरेको हो। तैपनि चाहिँ अब नेपाल सरकारको प्रधानमन्त्रीज्यू लगायत, अर्थमन्त्रीज्यू लगायत, भौतिक मन्त्रीज्यू लगायत विभिन्न चाहिँ मन्त्रीज्यूहरूले गत वर्षदेखि नै हामीलाई चाहिँ हामी समयमा भुक्तान गर्छौँ, हामी भुक्तान गर्छौँ, छिटै गर्छौँ, आजै गर्छौँ, भोलि गर्छौँ भन्नुभएको आज चाहिँ एक वर्ष प्लस भइसक्यो। तर एउटा आशाको किरण चाहिँ के भन्दाखेरि नेपाल सरकारले असार मसान्तमा पनि रकमान्तर गर्न मिल्ने भनेर चाहिँ मन्त्री परिषदले गत हप्ता मात्रै चाहिँ निर्णय गरेको छ। त्यसले चाहिँ अब कति पैसा छ हामीलाई त्यो थाहा छैन, तर जति रकम भए पनि जहाँ चाहिँ विकास खर्च हुन नसक्ने र विभिन्न कारण नभएको ठाउँको रकमान्तर गरेर भए पनि काम भएको ठाउँ भुक्तान गर्ने भनेर चाहिँ नेपाल सरकारले गत हप्ता मात्रै असार महिनामा पनि रकमान्तर गर्न मिल्ने गरी उहाँहरूले चाहिँ निर्णय गर्नुभएको छ। त्यसको चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। तर अब तपाईँले भन्नुभएको जस्तो अब हार्डली चाहिँ हामीसँग चाहिँ 15 दिनको बाँकी छ, त्यो पनि अब कोलोनीकाले चाहिँ त्यो चाहिँ फेरि असार मसान्तसम्म कुर्दैन, मलाई लाग्छ 25-26 गते नै उसले चाहिँ फेरि खाताहरू बन्द गर्ने हुन्छ भन्ने अब हार्डली हामीसँग 8-10 दिन टाइम बाँकी छ। यो भित्रमा अब हाम्रा साथीहरूले म्याद थपको कति प्रक्रिया पुरा भएको छैन, त्यो म्याद थप गरेर बिल बनाएर गर्दाखेरि कति समय लाग्छ त्यो अब आफ्नो ठाउँमा छ। तर जे भए पनि अहिलेसम्म हाम्रो भुक्तानी हुन बाँकी रकम चाहिँ असार मसान्तसम्ममा नेपाल सरकारले जुन रकमान्तर गरेर भए पनि भुक्तान गर्छौँ भनेर यो तदारुकता देखाउनु भएको छ, त्यसको लागि चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूले जुन आन्दोलन गर्दादेखिको रकम र अहिलेसम्ममा केही कमी भयो तपाईँहरूले माग गर्नुपर्ने कि झन् बढ्दै गएको छ त?
त्यो हाम्रो हिसाबमा चाहिँ नि कम भएको छैन, किनभनेदेखि हामीले अब अलिकति थप काम पनि भएको छ। त्यो बाँकी जति छ त्यो मेरो हिसाबले ठ्याक्कै हामीसँग त्यो डेटा त छैन, तैपनि मोटामोटी जति हामीले चाहिँ पहिला भन्दै आएका थियौँ 40-50 अरब रुपियाँ, त्यो अहिले पनि किन बाँकी छ भनेदेखि केही भुक्तान हुँदै गएको छ, नभएको होइन, तर त्यति नै बराबरको फेरि काम थप पनि भएको हुनाले अब हाम्रो यथास्थितिमै छ भन्नुपर्छ।
यथास्थितिमै छ भनौँ, त्यसमा केही सुधार भएको छैन।
हामीले सुधार केही न केही त भयो, तर त्यो चाहिँ फेरि हामीले मैले भनिहालेँ पेमेन्ट अलिअलि भएको छ, नभएको होइन।
तपाईँले अहिले कुराकानी भन्नुभयो, हामीले सुन्दै गर्दा गुनासो आउँदै गर्दा हिसाब तलमाथि हुनसक्छ, 60 अर्बसम्म पनि हामीले कुरा सुनेको हो, तपाईँले अहिले 40-50 भन्नुभयो। तर तपाईँहरूले एउटा कार्यक्रम पनि गर्नुभएको थियो होइन, त्यसमा चाहिँ अहिलेको भौतिक पूर्वाधार मन्त्रीसँग एउटा छलफल जस्तो पनि भएको थियो। त्यो कार्यक्रममा निर्माण व्यवसायीले महासङ्घलाई हिसाब पेस गर्नको लागि उहाँले चुनौती दिनुभएको भनेर हामीले सुनेका थियौँ। तपाईँहरूले दाबी गरेको जस्तो भुक्तानी बाँकी छैन भनेर पनि सरकारले भनेको छ, खास कुरो के हो यो?
उहाँहरूले भन्ने कुरामा के हो भनेदेखि उहाँहरूले चाहिँ सँग चाहिँ जति बिल हामीले त्यहाँ पेस गरिसकेका छौँ, त्यो पेस गरेको बिल जो एप्रुभ भएर चाहिँ उहाँले पेन्डिङमा राख्नु भएको छ त्यसलाई मात्रै उहाँले कन्सिडर गर्नुहुन्छ। त्योभन्दा बढी गऱ्यो भने फेरि अब कर्मचारीहरूको चाहिँ ब्युरोक्रेसी आफ्नै चाहिँ एउटा चाहिँ दायरा हुन्छ। त्यो भएकोले उहाँहरूले चाहिँ जति बिल पास भएर उहाँले एप्रुभ गरेर बिल गर्न दिन बाँकी भएको केसमा मात्रै उहाँले भन्नुभएको कुराले हेर्दाखेरि चाहिँ मन्त्रीज्यूले भन्नुभएको कुरा सही हो। तर हाम्रो चाहिँ के हुन्छ भने बिल पेस गरिरहेको, एप्रुभ हुन बाँकी रहेको, बिल पेस गर्नै बाँकी रहेको, म्याद थप भएर चाहिँ बिल पेस गर्न म्याद थप नभएर बिल पेस गर्न बाँकी रहेको, यी सबै कुराको हामीले चाहिँ जोडेको हुनाले अलिकति उहाँहरूको आँकडा हाम्रो आँकडा नमिल्नुको कारण त्यो हो। तर यति हुँदाहुँदै पनि केही रकम चाहिँ 5-7% तलमाथि हुनसक्छ, किनभने हामीसँग पनि त्यो 100% डाटा नहुन सक्छ, किनभने हरेक दिन काम भइरहेको हुन्छ, फेरि बिल बन्दै गरेको हुन्छ। त्यस कारण त्यो एउटा मोटामोटी डाटा भएको हुनाले हामीले चाहिँ ठ्याक्कै हामीसँग डेटा नहुन सक्छ। र नेपाल सरकारले भनेको डेटा चाहिँ किन कम हो भन्दाखेरि उहाँहरूले चाहिँ एथेन्टिक बिल जो एप्रुभ भएर उहाँहरूको चाहिँ दिन बाँकी भनेर उहाँले एप्रुभ गर्नुभएको छ त्यसलाई मात्रै उहाँले कन्सिडर गर्नुभएको हुनाले त्यो एमाउन्ट देखिएको हो।
जस्तो अब युवा निर्माण व्यवसायको बिचमा नै उहाँले त्यसरी बोल्नुभयो नि, त्यो बोल्दै गर्दाखेरि चाहिँ होइन मन्त्रीज्यू यसो भनेर प्रतिकार गर्नुपर्ने अथवा यसको होइन तपाईँहरूले चाहिँ भ्रम नपार्नुहोस् आम जनतामा भन्ने किसिमको बोली पनि तपाईँहरूको तर्फबाट गयो कि जे भन्नुभयो उहाँले त्यही सुन्नुपर्ने स्थिति बन्यो?
होइन, उहाँले भन्नुभएको कुरा नि हो, हामीले आफ्नो कुरा पनि राखेका छौँ।
हजुर,
तर चाहिँ उहाँले मन्त्रीज्यूले भन्ने कुरा पनि के छ भनेदेखि अब सचिवज्यू मार्फत चाहिँ अब सम्बन्धित डिपार्टमेन्टबाट जे आयो उहाँले मन्त्रीज्यूले त्यही भन्ने हो, उहाँसँग पनि त्यो डेटा केही पनि छैन।
ओहो हो,
अब फेरि त्यो हाम्रो चाहिँ एउटा भनाइ के हो भने अब केन्द्र सरकारसँग मात्रै होइन, हाम्रो त फेरि प्रदेश सरकारसँग स्थानीय सरकारसँग बाँकी रहेको पनि बाँकी नै हो नि। त्यस कारण अब स्थानीय सरकारसँग भएको फेरि हाम्रो चाहिँ भौतिक मन्त्रीज्यूले अथवा चाहिँ कुनै मन्त्रीज्यूले भन्न सक्नुहुन्न। त्यस कारण केन्द्रीय सरकारको लेभलमा भएको एउटा एमाउन्ट भयो, हाम्रो त फेरि प्रदेश सरकार र स्थानीय सरकारसँग बाँकी रहेकोलाई पनि हामी जोडेर कुरा गरिरहेको हुन्छौँ। त्यसले गर्दा अलिकति डाटा फरक परेको, तर मोरलेस चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ यो सत्य हो कि अहिलेसम्म हाम्रो चाहिँ अरबौँ रुपियाँ चाहिँ भुक्तानी हुन बाँकी छ,
यसको एक्ज्याक्ट डाटा चाहिँ तलमाथि हुनसक्छ।
थोरै फरक हुनसक्छ।
अब संसदमा पनि त प्रधानमन्त्रीले सम्बोधन त गर्नुभएको थियो, अस्ति उहाँको प्रश्न उत्तरमै पनि यो विषय निस्केको थियो। त्यति बेला चाहिँ निर्माण व्यवसायलाई भुक्तान दिन सरकारलाई कुनै समस्या छैन भनेर उहाँले गजबले बोलिदिनु भयो, तर तपाईँहरू चाहिँ फेरि त्यही मर्कामा हुनुहुन्छ। अब यो सरकारले बोल्नलाई बोलिदिने, तपाईँहरू जहाँको त्यही हुने स्थिति, अब यो के त खास?
होइन, त्यो कुरो अब होइन, अब सरकारको आफ्नो बोल्नुपर्ने एउटा बाध्यता हुनसक्छ र सरकारले जुन डेटा चाहिँ मैले अघि भने अब डिपार्टमेन्टले अथवा चाहिँ सचिवले जुन एप्रुभ भएको जुन बिल देखाउनु भएको छ त्यो एमाउन्ट हेरेर उहाँहरूले चाहिँ अलिकति चाहिँ हौसिएर चाहिँ कुनै पनि बिल बाँकी राख्दैनौँ भनेर भन्नुभएको हुनसक्छ।
र हाम्रो भनाइ त के हो भनेदेखि बिल एप्रुभ हुन बाँकी रहेको बिल अब म्याद थप हुँदैछ। अहिले चाहिँ 13औं संशोधनले गरेको म्यादहरू चाहिँ अहिले पनि म्याद थप हुने प्रक्रिया जारी नै छ। त्यो सब थप भइसकेपछि हाम्रो चाहिँ काम भइसक्यो, तर भुक्तानी हुन के अरे बिल बनाउन बाँकी रहेको म्याद थप नथपेको कारणले त्यस्ता एमाउन्टहरू पनि छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एमाउन्ट चाहिँ तलमाथि थोरै चाहिँ अब 1-2 अरब तलमाथि हुनसक्छ, तर चाहिँ त्यो मोटामोटी चाहिँ त्यसमा चाहिँ कुनै समस्या ऊ छैन। तर नेपाल सरकारले अब हामी चाहिँ भुक्तान गर्छौँ भन्ने जुन हामीलाई चाहिँ आश्वस्त पार्न खोज्नु भएको छ त्यो राम्रै कुरा हो। तर चाहिँ हाम्रो भनाइ के हो भनेदेखि जुन रकम उहाँहरूले चाहिँ भन्दै हुन्छ त्यो रकम चाहिँ धेरै कम हो।
अब एउटा सन्देश यस्तै किसिमको स्थितिले नै निर्माण व्यवसायीहरूले भनौँ न अब यही स्थितिमा बाँच्न सक्दैनौँ, अब मर्नुको विकल्प छैन भनेर सोच्ने स्थितिसम्म पुगिसक्यो। सरकारले चाहिँ आश्वासन दिएको दिए गर्ने, तपाईँहरू नेतृत्व त्यसको लागि पहल गरेको गरे गर्ने, यसले त रिजल्ट त शून्य भयो नि त होइन?
अब यो कुरो चाहिँ अब हाम्रो चाहिँ भनौँ अब नेपाल सरकारले भनौँ अब म्याद थपको जुन निर्णय गरेको छ 13औं संशोधन मार्फत, त्यो म्याद थप भइसकेपछि बिलहरू पेस हुने जानेछन्। त्यहाँबाट चाहिँ नेपाल सरकारले मलाई लाग्छ 65 अरब भनेको सरकारको लागि ठुलो एक अमाउन्ट होइन। र अर्को कुरो के हो भनेदेखि कन्स्ट्रक्सन सेक्टरमा भएको बिल भुक्तानी गर्नु भनेको चाहिँ नेपाल सरकारले विदिन ए विक विदिन ए मन्थमा तपाईँको चाहिँ त्यो 1/3 जति एमाउन्ट चाहिँ विभिन्न ट्याक्स र भ्याटको नाममा चाहिँ फेरि सरकारमै ब्याक आउँछ। त्यसले गर्दा सरकारले निर्धक्क भएर यो 65 अरब भुक्तानी गर्नलाई गाह्रो छैन। र मलाई लाग्छ नेपाल सरकारले यसलाई चाहिँ अलिक पोजिटिभ रूपमा लिएर हेर्ने भनेदेखि जति उहाँहरूले अहिले बाँकी रहेको बिल भन्नुहुन्छ त्योभन्दा पनि हाम्रो जुन जति नेट छ त्यो भुक्तानी गर्नलाई चाहिँ सरकारलाई गाह्रो छैन। र त्यसले चाहिँ के बजार चलायमान हुन्छ। हामीले चाहिँ सिमेन्टहरू भन्नुहोस्, डन्डीहरू भन्नुहोस्, जुन हिसाबले चाहिँ फ्याक्ट्रीहरू चाहिँ 30-40% चाहिँ क्यापासिटीमा चलिरहेको छ त्यो फेरि चाहिँ रिभाइभ हुन्छ। र त्यसले गर्दाखेरि टोटलमा चाहिँ बिजनेसको चाहिँ भनौँ यो हाम्रो चाहिँ आर्थिक कारोबारको रूपमा चाहिँ चलायमान हुन्छ। र त्यसले गर्दाखेरि जुन किसिमको एउटा मन्दी देखिएको छ नेपालमा, नेपाल लगायत विभिन्न देशमा अहिले देखिरहेको छ, त्यसमा पनि हाम्रो केसमा चाहिँ यो कन्स्ट्रक्सन सेक्टरको बिल चाहिँ समय भुक्तान नगरेको कारणले नै प्रमुख कारण हो जस्तो लाग्छ। र यसले कुरालाई चाहिँ नेपाल सरकारले अलिकति चाहिँ सिरियसली हेरेर यसलाई चाहिँ भुक्तानी दिने हो भनेदेखि यसले चाहिँ बजार चलायमान गर्नेदेखि लिएर यो जुन किसिमको शिथिलता देखिएको छ त्यो पनि चाहिँ सुचारू हुन्छ जस्तो लाग्छ।
सरकारले त अब त्यति धेरै आत्तिनुपर्ने स्थिति छैन, आर्थिक रूपमा त्यति देश कमजोर भइसकेको छैन पनि भन्छ, तर डाटालाई हेर्दै गर्दा चाहिँ एक हिसाबले यसले मनोबल गिर्ने स्थिति पनि बनिसकेको छ। के छ तपाईँहरूलाई के लाग्छ, सरकारसँग वास्तवमै पैसा नभएरै नदिएको हो अथवा केही स्थितिहरूले सरकार दबावमा छ भन्ने कुरा?
अब अहिले अलिकति दबावमा किन छ भनेदेखि कोभिड पछाडि मलाई लाग्छ संसारका सबै देशहरू केही न केही रूपमा चाहिँ समस्यामा ग्रस्त छन्। त्यो हिसाबले जुन हिसाबले ग्रान्ट आउनुपर्ने, जुन हिसाबले सहयोगहरू अन्तर्राष्ट्रियबाट आउनुपर्ने त्यो कुरा पनि कमी आएको छ। र हामीसँग जति राजस्व उठ्छ त्यो कति मोटामोटी चाहिँ साधारण खर्चमै हाम्रो खर्च हुने कुरा त अब हामीले गत वर्षदेखि नै हेर्दै आएको छौँ। यसपालाको चाहिँ बजेट हेर्दाखेरि त्यो मोटामोटी चाहिँ 10-11 खरब चाहिँ तपाईँको चाहिँ खरब चाहिँ साधारण खर्च छ र टार्गेटेड चाहिँ राजस्व उठाउने चाहिँ 12 खरब छ, त्यो टार्गेट हो, त्यो थोरै कम हुन्छ। यसपाला पनि हामीलाई लाग्छ 10 खरबभन्दा माथि उठ्दैन। त्यो हिसाबले हेर्दाखेरि साधारण खर्चलाई धान्न नै हाम्रो धौधौ अवस्था भइरहेको अवस्थामा बाँकी रहेको विकास खर्च र यो चाहिँ अब वित्तीय व्यवस्थापन, ब्याज र साउ जुन तिर्नुपर्ने, ऋणको तिर्नुपर्ने, त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाल सरकारसँग पर्याप्त विकास खर्च, विकासको पुँजी चाहिँ नभएको चाहिँ हामीलाई चाहिँ महसुस भएको छ। त्यति मात्रै नभएर अहिले हामीसँग जति पनि ठेक्काहरू लागिसकेको ठेक्का छ त्यो करिब करिब 5 खरब प्लसका छन्। त्यसको लागि चाहिँ नेपाल सरकारले कुनै पनि वित्तीय व्यवस्थापन गरेको हामीले देख्दैनौँ। अब रेगुलर हिसाबले चाहिँ उहाँहरूले बजेट राख्नु भएको छ। हाम्रो भनाइ के हो भनेदेखि पुरानो जति 5 खरब प्लसको जुन ठेक्काहरू छन् त्यो केही बहुवर्षीय अरू 1-2 वर्ष चाहिँ लम्बिएला, तर अधिकांश ठेक्का त यो 13औं संशोधनले एक वर्षभन्दा बढी म्याद थपिया छ जस्तो मलाई लाग्दैन। केही ठेक्काहरू बाहेक प्रायःमा चाहिँ एक वर्षभित्रै थपिया छ।
हो,
भनेपछि यो आउने आर्थिक वर्षभित्रमै हामीले त्यो काम सक्नुपर्नेछ। त्यसको अर्थ के हो भने नेपाल सरकारले करिब करिब 5 खरब रुपियाँ त पुरानो ठेक्कालाई मात्रै भुक्तान गर्नुपर्ने अवस्था छ।
त्यही त, म्याद थप चाहिँ गरिदिने अनि रकम पनि नदिएपछि काम चाहिँ कसरी हुन्छ त?
त्यो अहिले हाम्रो भनाइ त्यही हो। अहिले नेपाल सरकारले 13औं संशोधनमा के भनिदिएको छ भनेदेखि अब यो अन्तिम पटक हुनेछ र अब यो पछि म्याद थपिने छैन, ठेक्का तोडिनुपर्छ भनेर भनेको छ। त त्यो भन्नुको अर्थ त के हो भनेदेखि नेपाल सरकारले निर्माण व्यवसायले गरेको कामको सबै भुक्तानी गर्छु भन्ने प्रत्याभूति पनि दिनु पऱ्यो नि। व्यवसायीले आफ्नो घरखेत बेचेर काम गर्न सक्दैन, किन अहिले हामीसँग थप लोन लिनलाई ब्याङ्कहरू तयार छैनन्। हामीसँग ब्याङ्कहरू चाहिँ अब डिफल्ट भएर बसिरहेका छौँ। साथीभाइसँग इष्टमित्रसँग लिनुपर्ने लोनहरू हामी सबै लिइसकेका छौँ। अब हामी यति चाहिँ अवस्थामा पुगिसकेका छौँ कि अब हामीले थप काम गर्नको लागि नेपाल सरकारले भुक्तान नगरेसम्म हामी थप काम गर्न नसक्ने स्थितिमा पुगेको हुनाले यो खालको चाहिँ दुविधा राख्न चाहिँ एकदम चाहिँ गलत हो।
अहिले अब यो अन्त्यमा हामी हेर्दै गर्दा तपाईँहरूले गुनासो पनि गर्नुहुन्छ, तपाईँहरूले गलत भ्रम छर्नुभयो मिडियाले भनेर यो असारे विकास भन्ने एउटा बसेको छ नि सोच नै, अब भुक्तानी नै अन्त्यमा हुन्छ त, जतिखेर पैसा पाउँछ त्यतिखेर काम हुने हो भन्ने तपाईँहरूको छ। तर आम देखा बुझ्ने हो भने पानी परिरहेछ, सडकहरू धमाधम पिच भइरहेछ, अब यसको जवाबदेही चाहिँ को हुने भन्ने प्रश्न नि।
अब यो तपाईँले भन्नुभएको यो असारी विकास चाहिँ हामीलाई वर्षौँदेखि लाग्दै आएको चाहिँ आरोप हो। त्यसको पछाडि कारण के हो भनेदेखि अब जेठसम्मको डेटा हेर्दाखेरि चाहिँ एउटा चाहिँ 15, 20, 25, 30% भएको देखिन्छ। अनि एकैचोटि असारमा आएर हेभी भुक्तानी चाहिँ असारमा हुने भएकोले करिब करिब 50% काम चाहिँ असार मसान्तमा भएको तपाईँहरूले चाहिँ महसुस गर्नुहुन्छ, किन त्यो चाहिँ पेमेन्ट भएको डेटा हो। तर वास्तवमा काम चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ असारमा भएको काम होइन। हाम्रो काम चाहिँ साधारणतया असार साउन भदौ हाम्रो चाहिँ बर्सातको कारणले काम हुन्न, नेपाल सरकारले खोला नाला पनि बन्द गरेको हुन्छ, त्यस कारण हाम्रो काम हुन्न। तर चाहिँ कार्तिक र असोज र कार्तिक प्रायः दसैँ तिहार छठहरू सब पर्ने हुनाले काम हुन्न। साधारणतया हाम्रो काम हुने भने मङ्सिरबाट हुन्छ। तर मङ्सिरदेखिको चाहिँ मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठसम्म जति काम गरे हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ तत्काल भुक्तानी नहुने र त्यो भुक्तानी चाहिँ रोकिँदै रोकिँदै गएर असारमा भुक्तानी हुने हुनाले तपाईँहरूले भन्ने र डेटा हेरेर तपाईँहरूले भन्नुभएको कुरो सही नै हो। तर फिल्डमा चाहिँ त्यो कामको हुन्न, त्यो चाहिँ वास्तवमा गलत हो। यहाँले भन्नु वास्तवमा केही ठाउँमा चाहिँ भनौँ पानी पर्दा पर्दै भनौँ न अब काम अब अन्तिम म्याद हुन्छ, असार मसान्तमा आर्थिक वर्ष क्लोज हुने हुनाले योभन्दा पछाडि गऱ्यो भने काम पाइन्न, पैसा पाइन्न भनेर साथीहरूले काम सुरु गर्नुहुन्छ। त्यो गर्ने सिलसिलामा काम गर्दा गर्दै अब बर्सातमा त भनौँ न असारमा त पानी त पर्ने नै भयो, कहिलेकाहीँ त्यो खालको घटना घट्ने बाहेक अब त्यही घटनालाई देखाएर हामीले चाहिँ सबै विकास यही असार महिनामा भयो र सबै पेमेन्ट असारमै भयो भनेर जुन भनिन्छ त्यो चाहिँ वास्तवमा गलत हो।
अहिले के छ यो अब भनौँ न, यो त अब आर्थिक वर्षको अन्त्यमै हामी पुगेको स्थितिमा केही सरकारले त्यसलाई तदारुकता देखाएर केही बजेटहरू चाहिँ तपाईँहरूलाई पारिदिने हिसाबले कुनै सकारात्मक सन्देशहरू दिएको छ त?
त्यो चाहिँ मैले अघि नै निवेदन गरेँ। अहिले चाहिँ नेपाल सरकारले साधारणतया असार मसान्तमा हामी चाहिँ रकमान्तरण गर्दैनौँ भनेर उहाँहरूले निर्णय गर्नुभएको थियो। तर यसपटक चाहिँ
होइन, तपाईँहरूको विकासको लागि छुट्याएको बजेट पनि अन्त रकमान्तर पनि त हुने स्थिति आउला नि तपाईँहरूलाई रकमान्तर गर्दै गर्दा।
त्यसमा चाहिँ अब रकमान्तरण साधारणतया के हुन्छ विकासमा कुनै कुनै ठाउँमा चाहिँ डिजाइनको समस्या भएर काम नभएको, काहीँ काहीँ चाहिँ अब यो चाहिँ EIA नभएको कारणले, रुख फडाइ नभएको कारणले जहाँ काम भएको छैन त्यस्तो पैसाहरू चाहिँ जहाँ काम भएको छ त्यहाँ ल्याउने हुनाले साधारणतया हामीले चाहिँ अब यो रकमान्तरण गर्ने जुन निर्णय भएको छ त्यसले चाहिँ केही सहज हुन्छ भन्ने हामीले आशा चाहिँ राखेका छौँ। हेरौँ अब यो 10-12
त्यसो एउटा निर्माण व्यवसायलाई प्लस हुँदा अर्कोलाई फेरि त्यसले माइनस पनि त हुने स्थिति त बन्ला नि होइन रकमान्तरले?
त्यो चाहिँ साधारणतया के हुन्छ माइनस भन्नाले त्यो नहुने काम जहाँ काम भएको छ, जस्तो अब आर्मी फास्ट ट्र्याकमा मलाई लाग्छ धेरै ठुलो रकम चाहिँ बच्ने सम्भावना छ, किनभने उहाँहरूले टेन्डर लाउँदा लाउँदै विभिन्न कारणले गर्दाखेरि चाहिँ अब मोबिलाइजेसन दिन नसकेको, कामहरू हुन नसकेको कारणले मलाई लाग्छ 15-20 अरब रुपियाँ चाहिँ नेपाल सरकारले तानिसकेको छ त्यहाँबाट, किन काम नहुने भइसकेपछि त्यो त्यहाँ देखाएर काम भएन। यसरी चाहिँ काम नहुने ठाउँबाट चाहिँ काम भएको ठाउँमा चाहिँ तानिने हुनाले र असार मसान्तसम्ममा अब असार महिनामा त थप काम त हुने सम्भावना कम हुन्छ, त्यसले गर्दाखेरि अब चाहिँ रकमान्तरण गर्दाखेरि त्यो चाहिँ व्यवहारिक हुन्छ। तर साधारणतया चाहिँ यो रकमान्तरण नगरौँ भन्ने हिसाबले नेपाल सरकारले त्यो निर्णय गरेको थियो पहिला। तर अहिले चाहिँ विशेष परिस्थिति भएको र काम भएको ठाउँमा पैसा नभएको कारणले रकमान्तरण गरेर भयो भने भुक्तानी गर्छु भन्ने जुन निर्णय भएको छ त्यो निर्णयले चाहिँ केही न केही हामीले थप भुक्तानी पाउने आशा गरेका छौँ।
भने तपाईँहरू आशावादी हो यसबाट? हजुर, अब अहिले त सरकारले पनि नयाँ बजेट त पेस गरिसकेको छ नि, त्यसलाई चाहिँ के छ तपाईँले त्यसबाट चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ? एउटा हिसाब किताब सके पनि नयाँ हिसाब किताब त फेरि तपाईँहरूको भार थपिँदै जान्छ होइन?
नयाँ हिसाब किताबमा चाहिँ नयाँ बजेटमा चाहिँ हाम्रो चाहिँ अब दुःखलाग्दो कुरो के छ भनेदेखि मैले अघि नै भने 5 खरब रुपियाँ जतिको चाहिँ पुरानो ठेक्काहरू छन्। त्यसमा चाहिँ क्रोनिक ठेक्काहरू जुन वर्षौँदेखि चाहिँ पेन्डिङ भएर बसेको ठेक्काहरू विभिन्न कारणले बसेको अहिले चाहिँ 13औँ म्याद थप भएको छ, त्यो ठेक्का करिब 2000 जति होलान्। त्यस्ता ठेक्काहरूको चाहिँ अब रकम सुनिश्चितता भएन भने त्यो म्याद थप भएर के अर्थ भएर फेरि पनि निर्माण व्यवसायले काम गर्दाखेरि पैसा पाउन्न, थप लगानी गर्ने पक्षमा त्यो सक्षमता निर्माण व्यवसायहरूसँग छैन। त्यसले गर्दा अब हामीलाई चाहिँ नयाँ ठेक्का लगाउनुभन्दा पनि पुरानो ठेक्काको पैसा भुक्तान गरेर पुरानो ठेक्काहरू चाहिँ सिद्ध्याउनेतिर लाग्ने र कुनै काम ठेक्का नहुने नै छ भनेदेखि त्यस्तो ठेक्काहरू चाहिँ सुविस्ताको आधारमा चाहिँ
त्यो त सरकारले भनेकै छ नि होइन, जुन
तोड्ने चाहिँ त्यो भनिए पनि व्यवहारमा लागू भएको छैन। र साधारणतः के हुन्छ भनेदेखि नेपाल सरकारले त्यस्ता ठेक्का तोड्दाखेरि चाहिँ सम्बन्धित चाहिँ उपभोक्ताहरूले हाम्रो ठेक्का हाम्रो जाने गाउँमा हाम्रो एरियामा परेको ठेक्काहरू किन तोडियो भनेर प्रश्न उठाउँछ भन्ने डरले सम्बन्धित त्यो गर्ने सम्भावना चाहिँ हामी कम देखेका छौँ।
त्यो गर्न सकेको छैन।
तर जतिसुकै कम देखे पनि नेपाल सरकार निर्मम भएर जहाँ चाहिँ सुरु नै भएको छैन, जहाँ चाहिँ जग्गा प्राप्तिको समस्या छ, जहाँ मुआब्जाको समस्या छ, जहाँ चाहिँ अब वन फडानीको समस्या छ र अरू 2-4 वर्ष काम नहुने अवस्था छ भनेदेखि हामी निर्माण व्यवसायलाई त्यहाँ झुन्ड्याएर राख्नुभन्दा पनि त्यसलाई फरफरा गरेर नयाँ ठेक्का निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो भनाइ हो।
यो अब तपाईँहरूले अपेक्षा गर्ने कुरा भयो, तर यो अस्थिर किसिमको राजनीति छ नि त होइन। नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भए पनि तपाईँहरूको प्रत्यक्ष जोडेर आउँदा भौतिक पूर्वाधार मन्त्रालयदेखि लिएर सहरी विकासकै कुरा गर्ने हो भने पनि नेतृत्व त परिवर्तन भएको छ नि त, ती उस्तै किसिमको तदारुकता भएर काम गर्ने स्थिति बनेको छ त सरकारी तवरबाट भन्ने प्रश्न उठ्छ।
पटक पटक एक्ज्याक्टली यहाँले भन्नुभयो सही कुरा भन्नुभयो। यहाँ अहिले हाम्रो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नेताज्यूहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यूले चाहेर पनि उहाँहरूले त्यो चाहिँ डिसिसन गर्न, इम्प्लिमेन्ट गर्न गाह्रो हुँदो रहेछ। अब हामीसँग थायी सरकार अलिकति भनौँ न, अब एटलिस्ट चाहिँ स्टेबल सरकार 5 वर्षको लागि 10 वर्षको लागि एउटै सरकार एउटै पार्टीले चलाइदियो भनेदेखि चाहिँ निर्णय गर्दाखेरि त्यो चाहिँ गर्न सकिने हुँदो रहेछ। अब हामी कहाँ चाहिँ प्रधानमन्त्री वर्ष चेन्ज हुने, मन्त्री 6-6 महिना चेन्ज हुने जुन परम्परा विगत लामो समयदेखि चलिआएको छ, त्यस कारणले पनि त्यसको मार चाहिँ हामी खेपिरहेका छौँ। त्यसको प्रत्यक्ष मार हामी किन पनि खेपिरहेका छौँ भनेदेखि मन्त्रीज्यूहरू जब चाहिँ मन्त्रालय नयाँ मन्त्रालय चाहिँ आउनुहुन्छ, उहाँहरू आइसकेपछि आफ्नो क्षेत्र आफ्नो एरियाहरू आफ्नो प्रदेशहरूमा उहाँहरूले जुन कमिटमेन्ट गरेर उहाँ चुनाव जितेर आउनु भएको छ, त्यसमा चाहिँ केही न केही रकम लैजाउँ भन्ने हुन्छ र त्यो बजेट, त्यो टेन्डर, त्यो चाहिँ ठेक्का चाहिँ तयारी अवस्था हुन्न। तर चाहिँ अब विभिन्न दबाबको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको ठेक्का लाग्ने हुनाले त्यो लागेको ठेक्काहरूमा चाहिँ हामीले काम गर्न जाँदाखेरि बजेटको अभाव हुने र त्यो काम गर्ने बेलामा ठेक्का लाग्दाखेरि एउटा मन्त्री हुने, एउटा चाहिँ पार्टी हुने र ठेक्का लगाएर काम सुरु गर्दा अर्को पार्टी हुने, अर्को मन्त्री हुने हुँदाखेरि त्यसलाई चाहिँ प्रायोरिटीमा नराख्ने हुनाले बजेटको अभाव हुनेदेखि लिएर विभिन्न कारणले गर्दाखेरि अब हाम्रा जति पनि ठेक्काहरू क्रोनिक भएका छन् त्यसको पछाडि केही न केही कारणहरू जोडिएका छन्।
पहिला परियोजनाहरू चाहिँ उद्घोष गर्ने, पछि त्यही परियोजनालाई खराब परियोजना भन्ने एउटा तरिका देखियो कि अहिले पनि त सरकारले बजेटमा पनि यदि खराब किसिमको कुनै परियोजना छ भने त्यसलाई हामी स्थगित गर्छौँ भने परियोजना कुनै आफैमा खराब र सही भन्ने हुन्छ र?
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब कति ठाउँमा चाहिँ अनावश्यक ठाउँमा पनि प्रोजेक्टहरू लगिएको छ, हामी त्यसको उदाहरण धेरै दिन सक्छौँ। दोस्रो कुरा के भन्दाखेरि सम्बन्धित पार्टी सम्बन्धित मन्त्री त्यहाँ नहुने बित्तिकै अर्को पार्टी अर्को मन्त्री आउने बित्तिकै त्यसलाई प्रायोरिटी कम राखेर त्यहाँ बजेट कम छुट्याउने हिसाबले त्यो चाहिँ हामीले देखिरहेका छौँ। त्यसको मार चाहिँ प्रत्यक्ष मार चाहिँ हामी त्यसको प्रत्यक्ष मार चाहिँ हामी पर्छौँ।
त्यो फेरि तपाईँहरूलाई नै हुने भयो, त्यसको जोखिम त होइन। त्यति बेला तपाईँहरूले जस्तो कुनै पनि परियोजनाहरू लिनुभयो, तपाईँहरूको त्यो आफूमा त्यो ठेक्कामा आयो भने त्यो कुनै कुनै सरकारलाई सुझावहरू दिनुहुन्न, यो चाहिँ अगाडि बढ्ने स्थिति छैन, यसलाई हामीले लिएर यसको जवाफदेही बन्दाखेरि पछि तपाईँहरूलाई सरकारलाई नै गाह्रो हुने स्थिति बन्छ भनेर सल्लाह लिने त्यस्तो परिपाटी केही छैन, त्यसको सर्वेक्षण गरेर कि
त्यो होइन, एज पर डकुमेन्ट पनि हामीले त्यो भन्न पाइन्छ, हामीले ठेक्का तोड्न पनि पाइन्छ। तर साधारणतः हामी नेपाली निर्माण व्यवसायहरूको एउटा चाहिँ के कल्चर छ भन्दाखेरि अब नेपाल सरकारसँग ठेक्का तोड्ने भनेको चाहिँ अलिक गाह्रो हुन्छ, किन त्यो मुद्दा मामिला जानुपर्ने हुन्छ। मुद्दा मामिला भन्ने बित्तिकै फेरि त्यहाँ चाहिँ ठुलो धनराशि खर्च हुन्छ, लामो समय लाग्छ भन्ने हामी त्यो हिसाबले किन अब कन्फ्रन्टेसन जाने भन्ने हिसाबले हाम्रो साथीहरूले त्यति त्यो गर्नुभएको छैन।
खर्च हुन्छ हो।
तर तपाईँले भन्नुभएको जस्तो गरेर हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा प्रश्न छ कि यदि नेपाल सरकारसँग पर्याप्त बजेट छैन भनेदेखि त्यो ठेक्का तोड्ने अधिकार सम्बन्धित व्यवसायलाई पनि छ।
तपाईँले भने जस्तो नि यो अब अहिले पछिल्लो अवस्था अलिकति निर्माण व्यवसाय अनुकूल नहुँदै गर्दा कति समय चाहिँ भयो तपाईँहरू यो कम्फर्ट जोनमा काम नगरेको?
अब हाम्रो त यो हेर्दाखेरि चाहिँ अब भूकम्पदेखि भन्नुहोस्, अब नाकाबन्दी भन्नुहोस्, भूकम्प भन्नुहोस्, त्यसपछि कोभिड भन्नुहोस्, करिब करिब हामी चाहिँ 8-9 वर्षदेखि लगातार केही न केही समस्याबाट ग्रस्त छौँ र त्यसमाथि चाहिँ नेपाल सरकारले समय भुक्तान नगर्ने कुरो अहिले आएर अलिकति बढी उजागर भयो। नेपाल सरकारले त्यसलाई महसुस गर्यो, एक्सेप्ट गर्यो, तर लामो समय चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्नलाई हामीलाई गाह्रो भयो,
भनेपछि पहिल्यैदेखिका अप्ठ्याराहरूले अहिले विषम स्थिति पनि आएको हुनसक्छ सरकारलाई।
धेरै अप्ठ्यारो। भूकम्पदेखि लिएर नाकाबन्दीदेखि लिएर अहिले चाहिँ अब कोभिडदेखि लिएर रसिया र युक्रेनको वारको कारणले डिजेलमा भएको अत्याधिक मूल्य वृद्धि, करिब डबल मूल्य वृद्धि भयो।
हो।
त्यसको कारणले मात्रै हाम्रो चाहिँ निर्माण व्यवसायले निर्माण जति चाहिँ भनौँ न अब मलाई लाग्छ करिब करिब चाहिँ 65 अरब रुपियाँ चाहिँ थप चाहिँ व्ययभार चाहिँ बोक्नु परेको छ।
हजुर, अब यो केन्द्र सरकारले मात्र होइन, पालिका स्तरबाट पनि बजेट त सार्वजनिक भएको छ, केही कहीँ कतै समस्या भएको बाहेक त्यहाँबाट चाहिँ केही उत्साहित हुने अवस्था छ कि छैन देशभरि छरेर रहेका व्यवसायीहरूलाई?
अब हाम्रो चाहिँ अब सङ्घीयतामा गइसकेपछि डेफिनेटली यहाँले भन्नुभएको जस्तो गरेर अब केन्द्रीय सरकार मतलब प्रदेश सरकार चाहिँ सङ्घीय सरकारले मात्रै होइन, प्रदेश सरकार र स्थानीय रूपमा पनि धेरै ठेक्काहरू निकाल्ने र त्यहाँबाट पनि टेन्डरहरू हुने काम त भएको छन्। तर दुःखलाग्दो कुरो के छ भने हाम्रो भर्खर सङ्घीयतामा गएको कारणले होला, हामीसँग पर्याप्त प्राविधिक जनशक्ति नभएको कारणले होला, प्रदेश लेभल र गाउँपालिका लेभलमा, गाउँ लेभलमा चाहिँ स्थानीय लेभलमा चाहिँ राम्रा खालका चाहिँ प्राविधिकहरू नभएको कारणले हामीले चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टको कुराहरूमा चाहिँ ठुलो चाहिँ समस्याहरू खेप्नु परेको छ। उहाँहरूलाई थाहा नभएको कारणले भिओ कसरी गर्ने, म्याथअप कसरी गर्ने, पेमेन्ट कसरी गर्ने, मूल्य समायोजन कसरी गर्ने भन्ने कुरामा उहाँहरूले चाहिँ कति कुरामा चाहिँ अनावश्यक चाहिँ निर्णयहरू गरेर हामी दबाबमा परेका छौँ भनेदेखि बेरुजुको हकमा पनि अनावश्यक बेरुजुहरू चाहिँ हाम्रो चाहिँ
यो सबै काम त जस्तो सरकारले अथवा त्यो ठाउँको चुनाव जितेर कसले नेतृत्व गर्यो भन्दा पनि कर्मचारी तन्त्र कतिको बलियो छ, उनीहरू कतिको बुझ्ने छन् भन्नेमा पनि भर पर्ने कुरा पनि होइन सर यो?
त्यो एउटा चाहिँ एउटा समस्या के थियो भने कर्मचारी तन्त्रहरूमा पनि अब सङ्घीय सरकारमा बसेका कर्मचारीहरू स्थानीय सरकार लेभलमा र प्रदेश लेभलमा जान अलिकति हिचकिचाउने, किन त्यहाँ चाहिँ अलिकति चाहिँ उनीहरूको चाहिँ मान मर्यादा अलिकति घट्या जस्तो फिल हुने हुनाले अब एक्सपिरियन्स मान्छेहरू त्यहाँ जान नमान्ने र नयाँहरूले सिकारुहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ नियतवश दुःख दिने भन्दा पनि थाहा नभएर प्र्याक्टिकल नलेजहरू नभएको कारणले अलिकति समस्याहरू चाहिँ हाम्रो निर्माण व्यवसायमा परेको छ।
त्यहाँ पनि सिकारु नै हुन्छन्। हजुर, अहिले त सरकारले एकदम थोरै भनौँ न स्थानीय तहहरूले लिनुपर्ने किसिमको 5 करोडभन्दा होइन कमको पनि परियोजनाहरू ल्यायो भने एकचोटि बजेटमा यो छलफल पनि भएको हो, त्यसलाई पालिका स्तरमै सरकारले हस्तान्तरण गर्ने भन्ने कुरा पनि आएको थियो। स्थानीय तहका व्यक्तिहरू पनि आन्दोलित बन्नुपर्ने स्थिति थियो। त्यसको प्रभाव चाहिँ यहाँहरूलाई पर्छ कि पर्दैन निर्माण व्यवसायहरूलाई?
एकपटक के भयो भने अब नेपाल सरकारले केन्द्र सरकारले चलाइरहेको बजेटहरू प्रोजेक्टहरू स्थानीय सरकारमा हस्तान्तरण गरेको थियो। त त्यो हामीलाई यति समस्या भयो कि केन्द्र सरकारले सङ्घीय सरकारले चाहिँ स्थानीय निकायमा चाहिँ त्यो हस्तान्तरण गरिदियो, तर स्थानीय निकायहरूले त्यसलाई एक्सेप्ट गरिदिनु भएन।
त्यसले गर्दा वर्षौँ वर्ष चाहिँ मलाई लाग्छ सयौँ चाहिँ कन्ट्र्याक्टरहरू चाहिँ त्यसरी अलपत्र परेको अवस्था छ र अहिले फेरि सङ्घीय सरकारले नै फिर्ता लिएर फेरि त्यसलाई चाहिँ फरफरा गर्ने स्थिति पनि पुगेको छ। त्यो चाहिँ वास्तवमा चाहिँ अब यो नेपाल सरकारको अलिकति चाहिँ प्रष्ट नीति नभएको कारणले पनि त्यो खालको समस्या भयो। नेपाल केन्द्रीय सरकारले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई हस्तान्तरण गर्ने तर उताबाट चाहिँ एक्सेप्ट गर्न नसक्ने त्यो अवस्थाले नै हाम्रो चाहिँ सयौँ ठेक्काहरू समस्या परेको छ।
अब हामीले केन्द्र सरकारको पनि कुरा गरौँ यदि सर, हामीले स्थानीय तहको पनि कुरा गरौँ, यहाँ यसको बिचमा प्रदेश सरकार पनि छ कि त्यो प्रदेश सरकारको भूमिका र उसले गरेको लिएको जिम्मेवारीको चाहिँ तपाईँहरूले आभास गर्न पाउनु भएको छ कि छैन महासङ्घले?
अब ठ्याक्कै भनेर भनौँ अब
त्यसको उपस्थिति पनि छ है, प्रदेश सरकार पनि छ भन्ने हिसाबले।
होइन, अब काम त भनौँ विकासको हिसाबले अलिकति समानुपातिक हिसाबले विकास गर्ने कुरामा त्यसमा चाहिँ केही न केही सपोर्ट त भएकै होला। तर हामी एज ए कन्ट्र्याक्टर हेर्दाखेरि चाहिँ अब मैले अघि नै भने अब त्यहाँ चाहिँ कर्मचारी तन्त्र चाहिँ सही कर्मचारी तन्त्र नपुगेको, एक्सपिरियन्स मान्छेहरू त्यहाँ जान हिचकिचाउने यी आदि कारणले गर्दा हामीले समस्या चाहिँ भोगेका छौँ। यसको अर्थ सङ्घीयता नै खराब भनेर त म भन्दिनँ, त्यसको चाहिँ आफ्नै चाहिँ उपदेयता होला, त्यो राजनीतिक विश्लेषण गर्ने कुरो आफ्नो बाटोमा होला। तर अब विकासको हिसाबले हेर्दाखेरि अब समानुपातिक विकास हुने कुरामा चाहिँ सङ्घीयताले केही न केही सपोर्ट त गरेकै छ होला। तर हामी एज ए कन्ट्र्याक्टर हेर्दाखेरि चाहिँ सही त्यहाँ चाहिँ भनौँ नेतृत्व गर्ने मान्छेहरूको अभावले अथवा चाहिँ सही कर्मचारीहरूले चाहिँ त्यहाँ चाहिँ डेपुट नहुने कारणले हाम्रो समस्याहरू चाहिँ हामीले भोगेका छौँ।
हजुर, अब जस्तो बजेटकै प्रसङ्ग हामीले जोडिराखेका छौँ, धेरै निर्माणका कार्यहरू अलपत्र बनेको स्थिति, यहाँहरूले निर्माण कार्य अगाडि बढाउन नसक्दा निर्माणका तपाईँको जे जस्ता इक्विपमेन्टहरू छन् तिनीहरू पनि बिग्रिनुपर्ने स्थिति पनि बनेको छ भनेर पनि गुनासो गर्नुभएको त्यसै थन्केर। अब अहिले त एकदम खेतीपातीको समय पनि छ, धान रोपाइँ त त्यो तपाईँहरूले कसरी मजदुरहरू जुटाउने, थन्केका सामानहरूको प्रयोग गर्ने, यो रफ्तारमा अहिले जसरी काम भएको छ नि, हुन त तपाईँले चाहनुहुन्न यसरी यो आर्थिक वर्षको अन्त्यमा गर्न, तर पनि त्यो बाध्यतालाई कसरी भूमिका निर्वाह गरिराख्नु भएको छ?
वास्तवमा यहाँले भन्नुभएको जस्तो गरेर भूकम्प पछाडि नेपालमा चाहिँ विकास निर्माण कामहरू धेरै भए, रोडदेखि लिएर बिल्डिङहरूदेखि लिएर धेरै सरकारी निकायहरूबाट चाहिँ बजेटहरू प्रशस्त भए, लोन पनि हामीले अलिक बढी नै बिचमा लियौँ र यति कन्स्ट्रक्सनको काम यति बढी भए कि हाम्रा साथीहरू हौसिएर खरबौँको चाहिँ इक्विपमेन्टहरू खरिद गर्नुभयो। अहिले हामी त्यसको पनि मार परिरहेछ। नेपाल सरकारले अहिले चाहिँ कुनै काम दिन सकेका छैन। नेपाल सरकारसँग पर्याप्त चाहिँ राजस्व उठ्न पनि सकेन, वैदेशिक चाहिँ सहयोगहरू पनि कम हुँदै गए, किनभने अब अन्तर्राष्ट्रिय लेभलमै चाहिँ अब यो चाहिँ ग्लोबली चाहिँ अहिले रिसेसन सुरु भएको हुनाले त्यो खालको समस्या नै भयो। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ ठुलो मारमा परेका छौँ कि एकातिर हामीले चाहिँ त्यो बेलामा चाहिँ बिचमा चाहिँ वात्तै चाहिँ कन्स्ट्रक्सन एक्टिभिटी बढेको हुनाले हामीले इक्विपमेन्टहरू पनि बढी खरिद गऱ्यौँ।
सामानहरू खरिद हो,
अहिले मार परेको हाम्रो साथीहरूको ठुलो मार चाहिँ त्यही नै हो। त्यही भएकोले हामीले एडिबी वर्ल्ड ब्याङ्कहरूको जुन प्रोजेक्टहरू छन् त्यसमा चाहिँ नेपाल सरकारले लोन एग्रिमेन्ट गर्दाखेरि चाहिँ विदेशी निर्माण कम्पनीहरूलाई भन्दा पनि त्यसलाई सानो सानो टुक्रा बनाएर नेपाली निर्माण व्यवसायले गर्न सक्ने क्षमताको साइजको बनाएर काम गरिदियो भएदेखि आज हामी यो समस्याबाट केही मुक्त हुन्थ्यौँ। तर नेपाल सरकारले लोन के अरे एग्रिमेन्ट गर्दाखेरि एडिबी वर्ल्ड ब्याङ्कहरूसँग त्यो खालको जुन प्याकेजिङ गर्ने जुन ठुल्ठुलो प्याकेजहरू बनाउने निर्णय गरेको छ, एडिबी वर्ल्ड ब्याङ्कमा हामीले यो कुरा राखेका छौँ। हाम्रो अनुरोध के हो भनेदेखि विदेशी कम्पनीहरू आएर नेपालमा जुन किसिमको पर्फर्मेन्स देखाइरहेछन् उहाँहरूको पर्फर्मेन्स एकदम पुवर छ, नेपालीहरूको भन्दा पनि धेरै कमजोर छ। त्यो भएको हुनाले अब एडिबी वर्ल्ड ब्याङ्कहरूले पनि यसलाई रिभाइज गरेर अब नेपाली निर्माण व्यवसायहरूलाई नै दिने गरी अथवा जेबी कम्पलसरी गरेर मात्रै दियो भनेदेखि चाहिँ काम समयमा सम्पन्न हुने कुरो इतिहासले पनि देखाइरहेछ, हाम्रो चाहिँ पास्ट पर्फर्मेन्स पनि देखिरहेछ। त्यो भएको हुनाले हाम्रो नेपाल सरकारलाई अनुरोध के हो भनेदेखि अबदेखि चाहिँ एडिबी वर्ल्ड ब्याङ्कहरूको प्रोजेक्टहरूमा विदेशी कम्पनीहरूलाई चाहिँ ठुलो ठुलो प्याकेज बनाएर नेपालीहरू छिर्नै नसक्ने भनेर जुन प्याकेज बनाएको छ त्योभन्दा पनि सानो सानो प्याकेज बनाएर
त्यो किन यसरी विश्वास गर्ने स्थिति नबनेको त सर?
विश्वास गर्ने स्थिति भन्दा पनि यो चाहिँ मलाई लाग्छ अब एडिबी वर्ल्ड ब्याङ्कहरूसँग लोन हामीले चाहिँ नेगोसिएसन गर्ने क्रममा नेपाल सरकारको कमजोरी हो जस्तो लाग्छ कि उनीहरूले एउटा चाहिँ गाइडलाइन बनाएको हुन्छ, त्यही गाइडलाइनले हामीले एक्सेप्ट गऱ्यौँ। त इन्डियामा हेर्नुहुन्छ भनेदेखि डोमेस्टिक कन्ट्र्याक्टरहरूलाई यति चाहिँ प्रायोरिटी दिएको छ। इभन भुटानले भन्नुहोस् डोमेस्टिक कन्ट्र्याक्टरलाई प्राइस प्रिफरेन्स भनेर 20% दिएको छ, जबकि हाम्रो नेपालमा 7.5%लाई घटाएर अहिले 5%मा झारेको छौँ। तर भुटान जस्तो एउटा सानो देश, हामीभन्दा पनि कुनै समय चाहिँ धेरै अविकसित देश, अहिले उसले आफ्नो डोमेस्टिक कन्ट्र्याक्टलाई 20% प्राइस प्रिफरेन्स दिएर चाहिँ विदेशीहरूलाई चाहिँ हतोत्साहित गरिरहेछ भने हाम्रो केसमा चाहिँ ठुला ठुला प्याकेजहरू निकालेर नेपाली निर्माण व्यवसायलाई विस्थापित गर्ने हिसाबले जुन कुरो गरेको छ त्यो अत्यन्त गलत भएको छ। यसलाई पनि नेपाल सरकारले अब छिटोभन्दा छिटो यसमा चाहिँ पुनर्विचार गरेर ती विदेशी कम्पनीको साटोमा नेपालीहरूलाई दियो भनेदेखि मलाई लाग्छ यी खरबौँ रुपियाँ जुन इन्भेस्ट गरेर जुन इक्विपमेन्टहरू ल्याएका छन् र लाखौँ मजदुरहरू जुन हामी चाहिँ उ गरिरहेको छौँ उनीहरूलाई पनि हामी चाहिँ काम दिन सक्छौँ भन्ने चाहिँ हाम्रो भनाइ हो।
हजुर सर, अब हामी अन्त्यतिर पनि छौँ। हेर्ने हो भने सरकारकै उच्च मन्त्रीहरू पनि भ्रष्टाचार मुद्दामा परिराखेको स्थिति देखिन्छ। अब त्यसै गरी कर्मचारीको उच्च व्यक्ति नै भ्रष्टाचारको अवस्थामा मुछिएको स्थिति पनि पछिल्लो समय देखियो। यस्तो यो व्यथितिका बिचमा यो निर्माण क्षेत्रमा यसै पनि आफ्ना समस्याहरू धेरै छन्, निर्माणमै धेरै बजेट सरकारले लगानी गर्नुपर्ने हुन्छ, त्यो जहाँ धेरै लगानी हुन्छ त्यहाँ भ्रष्टाचार गर्ने धेरै अवस्था पनि बनिराखेको हुन्छ। यो सबै मारमा चाहिँ तपाईँहरूले कतिको त्यसको आघात चाहिँ व्यवसायीलाई परिरहेछ भन्ने प्रश्न नि।
हाम्रो चाहिँ के छ भने निर्माण व्यवसायी महासङ्घ हामी नेतृत्वमा आइसकेपछि अब यो दोस्रो तेस्रो कार्यकालसम्म हामीले धेरै कुरा परिवर्तन गरेका छौँ। पहिला पहिला चाहिँ यो सिमिलर नेचरको जुन क्राइटेरिया थियो एकदम हाई राखेको हुन्थ्यो, की प्रोडक्सन भनेर एकदम चलखेल बढी हुन्थ्यो, त्यसलाई हामीले चाहिँ न्यूनीकरण गर्नलाई माग राख्यौँ र नेपाल सरकारले त्यसलाई मान्यता दियो। 10% कम वेटेज भएका आइटमहरूलाई चाहिँ की एक्टिभिटी नमान्ने हुने, त्यसले गर्दा धेरै कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्दै गएका छौँ। यहाँले भन्नुभयो जस्तो चाहिँ यो क्षेत्रमा चाहिँ सम्भावनाहरू बढी छन्, किनभनेदेखि कार्टेलिङ गर्ने सम्भावना, प्याकेजिङ गर्ने सम्भावना, तपाईँको चाहिँ त्यो कुराहरूलाई हामीले चाहिँ कन्ट्रोल गर्नलाई हामीले चाहिँ धेरै कुरा चाहिँ हदसम्म चाहिँ निर्माण व्यवसाय महासङ्घले आन्दोलन गरेर विभिन्न किसिमको सम्बन्धित निकायहरूलाई हामीले चाहिँ प्रेसर दिएर त्यो खालको लुप होलहरू चाहिँ हामीले चाहिँ घटाउने प्रयासमा हामी गरिरहेका छौँ।
हो
र अहिले मेन गरी चाहिँ की प्रोडक्सन रेटको कारणमा जुन चलखेल हुने गरेको थियो विभिन्न प्रोजेक्टहरूमा, त्यो चाहिँ धेरै कम भएको छ।
हजुर, अब जहाँ जाँदै अब थोरै समय बाँकी छ यो चालु आर्थिक वर्षको यो अन्त्यमा भएको स्थितिमा अब निर्माण व्यवसायीलाई केही आश्वस्त हुने, केही राहत हुने, ब्याङ्कहरूले जसरी तपाईँहरूलाई निरन्तर ताकेता गरिरहेछ उनीहरूलाई पनि त उनीहरू जुन बुझाउनु पर्ने रकम यहाँले बुझाउनु पर्ने दायित्व त हो, त्यो विश्वासमा यहाँहरूले काम गर्नुभएको हो। त्यो स्थितिबाट सुधार उन्मुख बनोस् भन्नको लागि यस सीमित अवधिभित्र तपाईँहरूको तदारुकता के रहन्छ महासङ्घको?
अब हामीले चाहिँ ब्याङ्कहरूलाई जुन किसिमको हामी माथि चाहिँ दबाब छ, उहाँहरू ब्याङ्कहरूको पनि आफ्नो चाहिँ नीतिभित्र बसेर गर्नुपर्ने बाध्यता होला।
हो
तर हाम्रो भनाइ के हो भनेदेखि कन्स्ट्रक्सन सेक्टरमा नेपाल सरकारले नै भुक्तान गर्न नसकेको कारणले हामी धेरै मारमा परेको हुनाले हामीले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरज्यू लगायत सम्बन्धित निकायमा हामीले चाहिँ आवाज राखेका छौँ कि हाम्रो जुन जुन किसिमको लोनहरू छन् त्यसलाई चाहिँ अलिकति पोस्टपोन गर्ने, अलिकति चाहिँ सेड्युलिङ रिसेड्युलिङ गर्ने हिसाबले चाहिँ गर्नु पऱ्यो भनेका छौँ।
हो,
र मलाई लाग्छ नेपाल सरकार र हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरज्यू मार्फत अब यो चाहिँ जुन मोनिटरी पोलिसी आउँछ त्यसमा केही न केही एड्रेस हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र नेपाल सरकारले यो चाहिँ असार मसान्तमै भए पनि रकमान्तर गरेर केही भुक्तानी गर्ने भन्ने आशाले हामी केही न केही उत्साहित भएका छौँ। तर हेरौँ अब यो 15-20 दिनभित्रमा कति हामी सुधार गर्न सक्छौँ, होइन भनेदेखि त मलाई लाग्छ हाम्रो समस्याहरू जिउको त्यो रहन्छन्।
ठिक छ, कतिको सुधार उन्मुख भयो हामी फेरि बसेर यसरी नै छलफल गर्नेछौँ सर। आजलाई धन्यवाद यहाँलाई।
हस् हस् हस्, Thank you.
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा हामी अहिले चालु आर्थिक वर्षको अन्त्यमा आउँदै गर्दा निर्माण क्षेत्रमा जसरी भुक्तानी नहुँदा एकपछि अर्को समस्या देखिएको स्थिति छ, त्यो केही सुधार उन्मुख भयो अथवा नयाँ बजेटपछि निर्माण व्यवसायीहरू उत्साहित बन्न सकेको अवस्था हो कि होइन, यिनै सन्दर्भमा चर्चा गरेका थियौँ। नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामा हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।